ल अहिले चाहिँ हाम्रो यहाँ चेकिङ अगाडि भन्ने हल्ला छ होइन, एकदम यहाँ चर्का चर्की छ यहाँ होइन, हेलमेट छैन कहाँ मामाहरू बसेछ अरे है। भर्खर यहाँ पुलमा छ भनेर हामी भागेर आएको, फर्केको, अहिले नरहेछ। कुदा केटा हो। यतिको
बाई बाई।
हेर्न भागेको केटाहरू अगाडि।
ल गाइज, अन्तिम घाँस।
दिवाली दिन के हो?
ल ल ल।
थाक्यो।
यसले त झरै दियो त यार। ओइ म खोइ कत्रो कत्रो छेम्पा।
हिम भएको छ र पो त।
ए ल ल ल त ल। हामीले के अरे उस के के खाने होला भनेर भन्थ्यौँ नि। आज हाम्रो प्लान चाहिँ केही बनेको छ भन्दा चाहिँ मजासँग चाउचाउ साध्ने। हामीले दिउँसो खाजा लिएर गएको थियौँ, त्यो हामीले खाजा खाइसकेको थिएन, त्यो भएर अनि त्यो चाउचाउ चाहिँ हामीले साध्नेवाला छौँ। अनि त्यसपछि टक्क लाएर यो माछा भइहाल्यो। त्यसपछि अनि कोदोको ढेँडो केटाहरूले कसैको घरबाट गोलीबाट, कसैको घरबाट प्याज, कसैको घरबाट खोर्सानी, कसैको घरबाट टक्क लाएर मजासँग कोदोको पिठो लागेको छ गाइज। मजा।
अब के होला त? अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल अब जानु पर्यो।
हाम्रो यति छ माछा। अब यहाँ अर्को लास्ट लट आज यो ठाउँको, त्यसपछि तल जाने। कति परेछ है त?
योमा त छैन होला खास।
छैन,
माछै आइन आएको थिएन।
एउटा यत्रो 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 ठुलो पऱ्यो हुन्थ्यो क्या, त्योभन्दा अरू धेरै चाहिएन। खै छैनै क्या, भ्याट भ्याट नै गराउनु न त।
अघि माछै छैन।
छैनै क्या माछै।
ए एउटा
एउटा भनेर एउटा यत्रो फिस्टा मात्र रहेछ कि एउटा इधर
ए अर्को।
अन्त रहेछ, भुराहरू रहेछ। भुरा भनेर नि लास्टै भुरा।
अब हाम्रो अलि आस लाग्ने।
ल अब अर्को ठाउँ। अघि त यहाँ ड्याङ्ग धेरै परेको थियो के अरे।
ए यहाँ त छ,
ए छ छ, पख म भाँडा लिएर आउँछु।
यहाँ त फिक्स हुनुपर्छ।
है त्यहाँ हामीले थापेको खेलिरहेछ माछाहरू अहिले।
ए यहाँ त भोलि अब्ले।
ए भोरी छ?
ए हेर्नु यहाँ किली किली हानेको।
ल है ल है, भोरी छ भन्ने आए है।
हेर्नु यहाँ छाम्न छाम्न हेर त दिस.
ल पानी तार, पानी तार, सबै तारै पानी।
के
कपडा बाक्लो भएर हो क्या पानी राम्रोसँग नतैरेको।
त्योमा झन् पानी नआउँछ नि के।
कपडा चाहिँ अलि पातलै चाहिँदो रहेछ पानी तैरिने। हेर त, ओहो
उयो ठुलो नि हो यार यहाँ त भ्यात्तै हाने अब्ले। हेर्नु यहाँ माछा अर्को
अझै अझै तार, अझै तार।
माछै बाहिर आइरहेको, डेन्जर धेरै माछा बाहिर आयो।
ल है त यति छ। दुई लट, दुई लट होइन यो।
ओ यो हेर त माछा फुच्यो। हेर त यहाँ हानेको यहाँ न
ओए बुढा, ए टाउकै चुट्टिरहेको माछाको त, टिप्छु भनेको त हेर त टाउकै छैन।
नाबालिका रहेछ है माछा।
ल रेस्ट इन पिस माछा।
ल है अब ओपनिङ हुन्छ।
ओहो हो हो, बुढाहरू आमामामा कति धेरै हो बुढा, एउटा ठुलो छैन यार, सब बुढाहरू
खै ग्याङहरू यो बुढाले पो पिटी पिटी गर्ने रहेछ।
हेर त माछा। अन्त यही पाए नि खुसी हो यार, हाम्रो खोलातिर गयो भने है त माछा देख्नु पनि पाइन्न
ए कहाँ गयो?
छोड्दै त्यहाँ हाल्न। जोस सिधरा भन्दा अलिकति सानो सानै छ।
सिधा नभएको
केटाहरू फेरि उता गीत गाउँदैछ, जेन्जीहरू आउँदैछ फेरि। ऊ कोमा जेन्जी दादाहरू उताबाट आउँदैछ, हामी दुईजना यहाँ जस परेकै हो यतिको होइन। ल लाग्दिस अब अर्को ठाउँमा है।
लाग्दैछ। अब लास्ट लटमा निकाल्न पर्ने हुन्छ।
ल अब अर्को ठाउँ जाने, अब यो ठाउँबाट यति निक्लियो अब तल जाने। ए दादाहरू ओहो खतरा नाचेछ, ओहो खतरा नाचेछ। यता लिएर जाने यता। ल है लास्ट लट। ठिक छ, अब अर्को ठाउँ जानुपर्छ। यहाँ त फेरि नाच्दै फुर्सद छैन, नाच्दै ठिक्क छ केटाहरूमा। ल अहिले चाहिँ हाम्रो यहाँ चेकिङ अगाडि भन्ने हल्ला छ होइन, एकदम यहाँ चर्का चर्की छ यहाँ होइन। हेलमेट छैन, कागजपत्र त सबै छ कि हेलमेट छैन।
त्यो हेलमेट लाग्यो
ल अब मामाहरू बसेछ अरे, केटाहरू तनाव छ है, हेलमेट छैन है, हेलमेट छैन। ल है ल ताप धक्का पानी अहिले त नरहेछ
मामाको घर।
है। भर्खर यहाँ पुलमा छ भनेर हामी भागेर आएको, फर्केको, अहिले नरहेछ। कुदा केटा अब यति कटिसी त ढुक्क होइन। ढुक्क मामाहरू छैन, बाई बाई। ऊ हेर त भागेको केटाहरू अगाडि। पछि पछि लड्दै आउने धेरै। भगा भगा हेर त केटाहरूले भगाएको। ल यति भएपछि त सेभ भयो अब।
यतै हो र, यतै हो।
को माथिबाट जाने थियो त नि। ल है भागिरहेछौँ, तर धन्न अगाडि शैलेश भाइहरू गएको फर्केर आइरह। ऊ क्र्यास क्र्यास रे क्या फेरि यहाँ फेरि। के हो माथि जानेमा स्कुटर त तल फर्केछ त। डेन्जर चिप्लेको। ए भान्जे कहाँ लायो, अया अया गर्छ त त्यो त। ओ एक फन्कै घुमेर रहेछ त अनि। ऊ माथि बाइक पड्काउँदैछ फेरि, उहाँ पुगिसक्यो केटाहरू।
सबैलाई जिस्काइदिनु क्या एउटा पट्काएर।
छैन उता हो, एक फन्कै घुमेर रहेछ जे यहाँ चिप्लेर। हेर त यस्तरी लोटेको, धन्न केही नभएको। चलिरहेछ हाम्रो यात्रा। ल
आजको 10 जनाको मेहनत यति भएको छ। अब यो माछा डेन्जरै ठुलो हो कि यो उसमा राखेको राख्दा राख्दा यो घाम हराउँदै जाँदाखेरि घाम डुब्दा डुब्दा चाहिँ यो माछा पनि सानो सानो हुँदो रहेछ कि, नत्र भए हामीले माछा सबै यत्रो यत्रो छोपेको थियौँ अघि।
हामीले खान नपाएर क्या, हामीले दाना नदिएर
अनि सबै घट्दै घट्दै यो माछा डेन्जर ठुलो थियो, अहिले के अरे घट्दै घट्दै गएर यत्रो यत्रो भएछ होइन। ल यो चाहिँ जिन्जी माछा भर्खर तत्कालैको लगाएर चाहिँ अब यसको चाहिँ मिठो झोल हुन्छ। अब घर गएर के के खान्छ, अब कस्तो कस्तो खान्छ, पैसा सैसा उठाएर माछा पनि खाइन्छ कि अब त्यो अब भनेपछि थाहा हुनेवाला छ। अहिलेको टाइम चाहिँ कति भयो तत्काल?
तत्काल भन्नु पर्दाखेरि।
7 o'clock 7:04 भएर रहेछ।
7-4।
यो कुन ठाउँ हामीलाई थाहा छैन, तपाईँलाई थाहा भने यो ठाउँको नाम भनिदिनु होला। अहिले चाहिँ हामी चाहिँ यो पुलभन्दा ठ्याक्कै यता छौँ, यहाँबाट चाहिँ ल्वाङ गाउँ देखिरहेको छ। ल तपाईँहरू पनि हाम्रो यताको भ्युवरहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा।
त्यहाँ माछा टर्कियो।
अब हामी जानेवाला छौँ घर।
घर पुग्यो है, घर पुग्यो 8 बजे। घाचु यो है हाम्रो घाचु गाउँ स्माइल भिलेज।
कार्यक्रम स्टार्ट है।
ओए एन्जल तँ आउने होइन भनेको हामी त यहाँ गर्दैछौँ त यार। ए बाबा यार भ्लगबाटै बोलाउनु पऱ्यो आफ्नै छिमेकीलाई नि यार, झ्याउला आउँछ यार।
ए मासु बाँकी आउने हो गन्धले।
ओ एन्जल, ओ एन्जल,
तर यत्रो त मैले मारेकै हो।
ओ एन्जल।
माछा हेर्न माछा
सबै घाम डुबेपछि यो उस हुँदो रहेछ क्या।
डिब्बामा राखेको भान्जी पानी नै हाल्दै थिएन के।
यस्तो ठुल्ठुलो माछा है। हजुर।
म त जम्मै मरेको हेर्न, झन् यत्रो यत्रो थियो, जम्मै दुब्लाएर हेर्न।
काम गर्ने चारजना छ, पाँचजना। यो दर्शक नै यो जिरे, ओ जिरे यता हेर। अरू यहाँ काम गरिरहेको देख्दा तँलाई अप्ठ्यारो लाग्दैन?
ल के अरे हामीले के अरे उस के के खाने होला भनेर भन्थ्यौँ नि। आज हाम्रो प्लान चाहिँ केही बनेको छ भन्दा चाहिँ मजासँग चाउचाउ साध्ने। हामीले दिउँसो खाजा लिएर गएको थियौँ, त्यो हामीले खाजा खाइसकेको थिएन, त्यो भएर अनि त्यो चाउचाउ चाहिँ हामीले साध्नेवाला छौँ। अनि त्यसपछि टक्क लाएर यो माछा भइहाल्यो। त्यसपछि अनि कोदोको ढेँडो केटाहरूले कसैको घरबाट गोलीबाट, कसैको घरबाट प्याज, कसैको घरबाट खोर्सानी, कसैको घरबाट टक्क लाएर मजासँग कोदोको पिठो लागेको छ गाइस। अब अनि त्यसपछि मजासँग एकछिनपछि होरलेर खाने हो। तर पहिलो काम चाहिँ हाम्रो यो धेरै ठुल्ठुलो माछा हामी एकदम मजासँग यहाँ
दाउले दाउले माछा काट्न पर्यो दाउले।
अरे बाबा यार अन्त उयो फोक्सो राख्दै म
ओ जिरे के रे? है जिरे के भन्थ्यो यसले के भन्थ्यो अरे अघि?
म फोक्सो खान्छु है। गुङ्गिरी गुङ्गिरी
गुङ्ग्री।
ल
चौचौ चाहिँ यहाँ साध्ने है ल।
सिक सिक।
ओ केटा आइज, दाबिलो छुन पर्छ अब।
ल ल ल कसले डेन्जर हाल्दो रहेछ ल है।
म नखाइने अब चस्मा लगाएर।
लस्काइ लस्काइ लस्काइ।
सिप त प्याक हुँदो रहेछ त है।
अब चस्मालाई जेन्जीको पालो है।
चोबा भने ढाडमा एक अरे घाँटी एक अरे दाँतमा अड्किन्छ, निकाल्यो भने घाँटीमा अड्किन्छ होइन टोपा।
ल ल ल ए हे।
कसरी हो यो गराउने?
जेन्जीहरू त्यो बल मात्रै भएर हुँदैन क्या, त्यो मेसो पनि चाहिन्छ क्या। त्यो जुन मसँग मात्रै छ त्यो कला यो तिनवटामा, यो ब्रह्माण्डमै भनौँ न एउटा हिसाबले।
जिरे ल
भान्जे भान्जे पहिला यस्तो गर्नुपर्छ, यस्तो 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 गर्नुपर्छ।
मोबाइलको लाइट बाल त।
चला जस्तो गरेर त जेन्जी त
ओए ओए घोप्टे ए के गरेको त नि?
भान्जीले त
लिएर भएको होला फेरि त्यो। ओ केटा चटनी नि पिन।
ओए त्यस्तो पनि गर्नुपर्छ है भान्जीले त मलाई।
खोर्सानीको ढेँडोसँग मिठो हुन्छ।
गर्नुपर्छ यार
ल है किरण भाइको पालो है।
घुङ्गुरी जस्तो कुरा नगर नि।
नकर्न न। भित्रको लाइन बाट सबले छुन
यो केटा आइज ढेँडो ल।
ओ केटा
तिनीहरू आइडी सार्दै।
ओए आइज के सबले।
म पालो त। ल गाइस म तपाईँहरूलाई पनि सिकाउँछु।
ओए ओए जिरे जा भित्रकोलाई थर्काउने।
मजाले यस्तो गर्नुपर्छ क्या, यो आगो धेरै भयो भने मजाले ठ्याक्क यो लाइनबाट ठ्याक्क मजासँग यसरी
आऊ आऊ ढिलो ल।
ओए आगो
मजासँग यस्तो गर्ने, फेरि अनि यसो यसो गर्ने, अनि ट्याक्क फेरि एउटा कुना
ल जाऊ शैलेश भाइको पालो। ल शैलेश भाइको पालो।
ल ल पाले पालो के फेरि डर।
यो जानिनुपर्छ क्या।
ल जेन कराटे।
नजाऊ तिम्रो पालो। जाऊ के सबले पालो पालो
आउन सबैले गरेको
एकचोटि।
खै तिनवटा, खै तिनवटा।
ल त हाम्रो तिनवटा त कला पर भरिपूर्ण छ त यार। यही बेला।
ल ल ल ल ल ल ल है
ल है अय्यो बा ल है
ल है
अय्यो बा।
के उठ्दै उठ्दैन त यार।
सब खसाले नि यत्रो डल्लै खसाले यार।
अन्त भात
मन सघाउ त यार।
मन त धेरै आउन आउँदैन।
यो मान्छेले जस पारेर अनि गर गर
गर
सबैको पालो सकिने बेला छैन
तिनवटे यहाँ तिनवटे हो क्या अर्को यहाँ
त्यहाँ एकचोटि ढिँडो राख्नु पर्यो सबले।
सबै कला खतरा खतरा देखिसक्यो।
लाज त गर्छु मैले।
यिनी मान्छे नि एक नासे रहेछ नि, लात्तै पार्नु रहेछ नि है।
के आउँदैन
ल एन्जल तिम्रो पालो ल छिटो।
एन्जल ल।
थालु तिमीले देखेको छैन कि यहाँ म समातिदिन्छु कि यार। अलि बाबा
आइज माइला। ओइ माइला आइज।
एकचोटि चाइ त गर नि।
पकाउन होइन कि ओह्राल्न।
तेरो भोलि पर्सि तैँले बिहा गरेर ससुराली गरेर ढिलो ओह्राल कान्छ भनेर ला अनि के गर्छ?
निकै पारो त ल्याएँ है।
यो गोडे
छोडिदेऊ त, छोडिदेऊ त। यो टोपी लाउने केटाको एकदम देखियो क्या यहाँ सबै कसलाई छोडिदिनु छोडिदिनु यसले गर्छ क्या।
ओह्रालै आउन्न यार मलाई त, म जिन्दगीमा ओह्राल लेखेन यार।
होइन होइन, गर्न गर भनेको त्यो भएर त नि के।
कोमा कोमा हेर्छु।
एन्जल भागे।
यहाँ कोमा कमी भयो क्या त्यो
गीताले चाहिँ ठिक छ।
ल आइज माइला। नउस गरे नि यस्तो छोयो क्या दाबीलाई।
डेन्जर मिठो चलाएको सबैको हातमा मिहिनेत पऱ्यो नि त यो।
मेरो हात पर्नु हुन्छ क्या सबैभन्दा मिठो। पक्का गरेको मैले त।
घोप्टायो आफ्नो
घोप्टायो। दुई कुलित त निकाल्ने तिमीले घटायो।
मैले दुई कुलित घटाउँला नि त।
माछासँग दुईटा माछा।
ल अब कसको पालो?
ए पढे तैँले गर्दा ल।
ए खै जिन्दगीमा पहिलोचोटि ढिलो ओह्रालिदिनु त कस्तो हुन्छ?
यसले त अब सबैको देख्यो नि त, अब यति गर्नु रहेछ भनेर त गर्छ क्या।
म आउन्न यार।
ताकत नपुग्यो त्यो छुट्टै कुरो है। यसले सबैको देख्यो त्यो भएर हो कि लास्टमा पऱ्यो।
के हान्ने रहेछ यसले? कैँची।
यसले जान्दो रहेछ बरु नि त।
यसले जान्दो रहेछ यो केटा त
कोमाले एन्जल होइन नि।
दुईजना।
नआनी कसले त जान्थ्यो अरे।
सबले।
सबै कुरा सिकेर पनि काम हुन्छ त नि अनि होइन त?
छिटो आऊ।
सबै कुरा सिकेर पनि काम हुन्छ।
गर्ने यार सबैले गरे।
शैलेश भाइ तान त, तान त।
ल ल दाउरा हटाइदिनु सबैले।
ल ल
ल अब एन्जलको पालो है।
मलाई आउन्न त।
विपिन दाइ ल छोडिदिनु पालो।
मलाई हल्लाउन पनि सक्न होला नि मैले त।
किन नसक्ने हो र? जेन्जी भएर नि त्यस्तो भन्ने हो र?
ल त ल ल ल गर्दै गर। ए कोमा
मैले त झन् एउटा नि हेरेर झन्।
ल है ल है।
ल ल ल।
जौरेकै त्यहाँ। अब रे।
यो
छैन यसले नि देखेको छैन।
यस्तै नाम कोमा त राखेको होइन यो केटाको।
है साथीभाइहरू
अब दाबीले छुन्छ हाँस्छ।
मलाई त आउँछ क्या, आउँछ कि त।
ल दियो।
ए ठग्ने रहेछ र पो भित्र
ल भयो पाक्यो है, ल खाइदिउँ है।
खै
ल गाइस, अब हाम्रो भोजन कार्यक्रम स्टार्ट हुन्छ। अब हामी 15 मिनट आउनेवाला छौँ है त। ल गाइस, आजको हाम्रो ढेँडो ट्याङ ट्याङ ट्याङ। ल यति तैँले हाल्न त ढेँडो, म त हाल्न ढेँडो त हाल्न आउँदैन है।
बनाइदिन्छु तँलाई।
मलाई त हाल्न त आउँदैन कि यो यस्तो गरेर खस्दै खस्दैन कि।
अहिले
ढेँडो हाल्न त मलाई आउँछ, ओह्राल्न नआउने।
ल हाल्न त हाल।
सक्दैनौ तिमीले।
हो के ढेँडो हाल्न नआउँछ।
ल ल ल।
ल हेर न, ल हेर, ल हेर,
यस्तो।
ल।
ए धेरै ठुल्ठुलो नहाले, सानो सानो हाल सबैलाई,
कतिजना छौ रे? कतिजना छौ रे?
ओ आनन्द तपाईँलाई हाल्नु त।
सबैलाई पुऱ्याउनु पर्छ क्या।
त्यसरी हुन्न क्या।
त्यही नि कला भएको मान्छे रहेछ यो केटा त।
होइन, मैले नि खाने नि आज दिन धेरै भात खाने भनेर कि पुग्दैन।
कतिजना छौ रे?
यति धेरै छ।
खै हेर, तिमीलाई पुग्छ कि पुग्दैन?
ए सबैलाई पुग्दो रहेछ त।
खै तिमीलाई मलाई पुग्छ त यहाँबाट हल्का खाउँदा अरूले कहाँ खान्छ नि त।
मजा छ,
यो तरकारी बाँड न, कसले हो? म त ढेँडो मात्र हालिदिन्छु।
तपाईँले हालिदिनु न।
1 2 3 4 5 6 7 8।
ओए यो खान न।
तिमी चलेर मैले साथै हान्न। ल नि त, म हाल।
भात के
म त खान्न क्या, म केही पनि खान्न।
किन नि?
नत्र त म त भात खाइहाल्छु नि।
मजा छ,
आफ्नो त भाइ
मजा छ माछा र ढेँडो। अय्यो बा, कहाँबाट आइयो मान्छे?
केटाहरू यसै रहर गर्ने मात्र हो परे।
त्यही त नि के, रहर मात्र हो क्या, यसो मजा छ। वाउ,
ढेँडो खानु त बलियो हुन्छ अरे है।
ढेँडो मात्रै खालो फेरि बेलुका दिउँसो।
आएर त खानुहोस् ढेँडो।
आहा, क्या मिठो ढेँडो कोदोको।
भात खाने भए भात खाने होस्।
यहाँ बालो त बत्ती बालो हो त पहिला। यो हुन त खाइसकेपछि गरे नि हुन्छ है। ल त यो बानकै माछा कस्तो कति खान्छ?
अघि नै चटनी केटाहरूलाई।
ए जसरी हालिदिनु हुन्छ के, माछा परेन भने कसले चित्त दुखाउँछ र ल।
ओ ल यो गिटार र त्यो गिटार उता
आहा,
सुरुमा एक एक डाँडा हाल्नु अनि पछि थपेर
खानुहोस् मामा। मैले पनि यति बेला
माछा हालिदिनु है पहिला। माछा हो कि कुकुर भेडा हो?
ए माछाको नाममा माछा हो क्या यार, नडराइकन हाल्दैन यार।
त्यही त त्यहीँबाट हामीलाई कुन चाहिँ
तर माछा फ्राई चाहिँ चाहेको मिठो थियो उसले।
अन्त चाहिँ मलाई चाहिँ झोल हालिदिनु है माछा त।
ओ टोपा तैँले खाने हो त्यो भात भनेको सबै।
अँ
आमा दाप्छ है यो जेन्जीले दाप्छ।
होइन, ट्राई हानौँ न आज।
यता चाहिँ फेरि सिङ्गरहरू, फेरि यता फेरि अर्कै ब्रह्माण्ड छ, यता भान्जी फेरि हाम्रो अर्कै ब्रह्माण्डमा छ, यताको दुईजनाको ब्रह्माण्ड अर्कै छ। अनि न्यू अपडेट गाइस, यता फेरि टक्क मजाले फेरि बत्ती आएको छ। न्यू अपडेट चाहिँ यही हो, मजाले बत्ती आएको छ, अरू त केही पनि छैन यहाँ गोरासी भुइँमा। यता छ अर्को जेन्जी,
त्यो भातमा हाल्नु बिर्सिनु होला।
ओए जेन्जीहरू
जान्दै
गिटार बजाउनु तपाईँलाई ल्याइरहने यार, मलाई नि आउन्न कि। यति बजाउनु।
ए बाबा चिन्दैन अझ।
सिङ्गर हो त यार, तिनवटा यार।
मनिष भाइ, तिमीले के खान्छ भनेको रे?
तर गिटार बजाउनु आऊ, गिटार बजाउनु आउनु भन्दा
झोल हाल्नु न, झोल
किन माछा नखाने?
नआउनु बजाएर बजाउँछ क्या।
माछा नि हाल्नु न।
अघि झोल मात्र हाल्न भनेको होइन?
होइन, धेरै खान्न क्या माछा।
माछा त धेरै भयो पो, माछाको झोल मात्रै छ।
नाच्यौ न तालु तिमी यार, कति हात्तिएको यार।
ओ ल ल ल, झोल कति हालिदिने हो? हँ? ओ ल आऊ त थाप्न। झोल कति हालिदिने हो?
कति हालिदिने रे?
ल आऊ त
धेरै नहालिदिनु।
स्याप्प खानुपर्छ है।
बाबा बा दाप
घिउ
गाइस ल,
मनिष भाइ, ल।
आइया ल त तालु है, भजन हानिदेऊ ल अब।
नुन लागेको कि लागेन? चाख्दै नचाखेको नि त यिनीहरूले।
म चाखिदिन्छ।
नुन लागेछ कि लागेन?
डेन्जर पिरो भयो त कसरी।
ल ल
अरे उता नि हालेको
उता जातलाई देऊ न पहिला, उता उता देऊ।
खै ल्याउन खाऊँ न।
मजा छ। उता को उता कोमालाई है दाब तै खान। ए जातलाई नपुरे, जातलाई दे, जातलाई कोमा त्यो उतै दिनु, उतै दियो, उतै। कति ज्ञानी बाबु हो यो केटा।
कसरी खाने थाहा तिमीलाई?
ल त ल, एउटै ठुलो खानु यसले त झरै दियो त यार। खै म खै कत्रो कत्रो छेम्पा।
हिम भएको छ र पो त।
ल ल ल त ल। फेरि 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 एक। ए शैलेशले नपाएको बाबा खान्न के हो? ल त एकचोटि। ए अन्त शैलेश।
ल ल ल मैले बनाइदिन्छु।
ल त तैँले गर्नु। मजाले अब एक गाँस हान्नु
सानो मात्र छ।
माछाको हालत यस्तो छ। माछाको हालत भन्दा पनि माछाको स्थिति यस्तो छ। तर माछा सानो भयो भने एकदम त्यो एकदम स्वाद आएको क्या। अघि नै मैले फ्राई पनि टेस्ट गरेको अनि अहिले पनि मिठो स्वाद आइरहेको छ। लगाइदिएर चाहिँ भयो त्यो गरेर खाएँ।
दुई तिन गाँस खाएर भन्छ क्या हो।
जेन्जीहरू। आइया झोला
झोला हालिदिनु।
मजा।
माछा धुलो पिठो परेछ के।
अनि तर जसो भयो भने डेन्जर साह्रो क्या। मजा।
धन्दाइसँग च्यालेन्ज हानिदिनु है क्या हो ढेँडोमा, ढेँडो।
धन्दाइ भनेको धन्दाइ हो।
मकबाङमा छ। ल त।
ओए अबै आजको एकदम फर्स्ट जेन्जी तिलक पुन। आमामामामा पुरै होइन ल्याम ल्याम। फर्स्ट व्यक्ति है आजको ढेँडो थपाइमा। तिमीले त खाना जानिदिन्थ्यौ र। आइया झोल पनि हाल्दैन। यो चाहिँ जापानको सेफै फेरि। लगायत आजको एकदम राम्रो कुरा के छ भन्दा चाहिँ हामी सधैँ पनि हामीले माछा मारेर खाँदाखेरि कहिले के रहन्थ्यो, कहिले के फाल्थ्यो, कहिले के फाल्थ्यो होइन। तर अहिले चाहिँ केही पनि फालेको छैन गाइज। मजाले ढेँडोको हालत देख्न सक्नुहुन्छ। योपालि केटाहरूले कहिले पनि एउटा सानो टुक्रा पनि ढेँडो फालेन क्या, त्यस्तो डिनर खाइदियो। अब माछा त अब माछै थिएन, अब यहाँ हल्का झोल मात्रै छ। ऊ जिन्जीहरूले कस्तो पो चाट्यो यता। आज दुईचोटि थपेको छ, ए एक थपेको छ तालो एउटा, अनि त्यसपछि भान्जे एउटा। भान्जे मिठो भएर रहेछ। आइया अरू चाहिँ गिदनले चाहिँ एकचोटि थपेको, गिदनले नि थपेको ढेँडो। बाबा ए स्याक्कर अब्दुल्ला यो मात्र छ, अब यो पनि सकाइदिन्छु मैले है त। यहाँ एकै गाँसमा उडाइदिउँ है त। मजा है हल्का यो माछाहरू हुन्छ नि।
हात आइरहेमा।
त्यस्तो होइन क्या, के भो के भो खै किन किन क्या पटक्कै मन लगाएछु। अन्तिम घाँस।
लगायत यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त, अब के होला देशमा?